सुपरस्टार हो भनेर भन्नुभयो नि उहाँले।
दाइको ब्लेस मलाई एउटा आशीर्वाद दिनुभएको, पक्कै पनि पछि गएर दाइको आशीर्वाद लाग्नेछ पढाइपछि होइन।
Okay.
Ashok, I love you too खोइ त।
I love you too खै।
Big proposal आयो Ashok.
Love you too.
Love you too, love you too.
सबैले भन्नुहुन्छ मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. आफ्नो प्रतिक्रिया, ओके, हजुरलाई लागेको प्रतिक्रिया आफ्नो सोसियल मिडियामा जे छ जे लाग्छ त्यही लेखिदिनु होला। तपाईँहरूले दिनुहुने सपोर्टले हामीलाई आगामी दिनमा ठुलो सपोर्ट मिल्नेछ। Thank you so much, thank you सबैलाई।
राम सरको फ्यान हो तपाईँहरू? राम सरको मन पर्यो अभिनय, के भन्न चाहनुहुन्छ राम सरलाई?
रहेको छ, दर्शकहरूको उत्साह छुट्टै रहेको छ। अहिले चाहिँ हामी बानेश्वर स्थित ल उतै उतै जाऊँ त। ल दर्शकवृन्द, मन बिनाको धनको तेस्रो दिनको चाहिँ तपाईँहरूलाई दृश्य हामीले देखाइरहेका छौँ। एकदम धेरै दर्शकको साथ माया पाइरहनु भएको छ, देखिरहनु भएको छ दर्शकवृन्द। भर्खरै मात्र सरोज खनालको पनि उपस्थिति भइसकेको छ। दर्शकहरूको यो किसिमको माया प्राप्त। अशोक बिचमा, अशोक बिचमा, ल गुड, ओके। ल दर्शकवृन्द, यो किसिमको दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ आज मनबिना।
कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम रोयो पनि हाँस्यो पनि।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो नानु हजुरलाई? रुँदै हुनुहुन्थ्यो, के कुराले रुवायो?
मलाई त लास्टमा हुन्छ नि त्यो सर भेट्दाखेरि चाहिँ केटी पागल भयो नि।
हजुर, हस्। कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? राम सरको फ्यान हो तपाईँहरू? राम सरको मन पर्यो अभिनय, के भन्न चाहनुहुन्छ राम सरलाई? उतै उतै हुनुहुन्छ, राम सरलाई गएर I love you भनिदिनुहोस् न त। उतै हुनुहुन्छ, हुनुहुन्छ त्यहीँ। राम sir I love you रे।
कस्तो लाग्यो तपाईँलाई? I love you कसलाई भन्नुभयो? राम सरलाई। फिल्म कस्तो लाग्यो ल भनिदिनु नि त। राम्रो लाग्यो? कतिको रुनु भयो त?
कलाकार साथीहरूले निभाएको छ नि, त्यो कुरा नि एकदम पर्फेक्ट छ। अशोक भाइ अनि हाम्रो राम सर एकदम खुसी लाग्यो। टङ्क दाइलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो हजुरलाई पनि?
ए ठिकै छ, ठिकै छ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
दिदी रुँदै आउनु भएको त?
हजुर, उहाँ त बिगेस्ट
रुइराख्नु भएको छ फिल्म?
एकदम राम्रो लाग्यो,
फ्यान रे राम सरको,
के कुराले
धेरै राम्रो लाग्यो।
बिगेस्ट फ्यान।
के कुराले मन छोएर यस्तो रुनु भयो?
एक्सक्युज मी सर, यता इन्टरभ्यू दिनु पऱ्यो हजुरले, दिनु पऱ्यो।
भन्नु न, भन्नु, मनमा लागेको कुरा भन्न मिल्छ।
होइन,
जाऊँ बाहिर।
फेरि रुन थाल्नुभयो त।
के कुराले रुवायो फिल्ममा?
के न अब आफ्नो गुरुको याद आएर
राम सरसँग भेट्ने र त्यही।
के याद आयो तपाईँलाई?
त्यस्तै पढाएको आफूले उ नगरेको सो याद आएर त्यो भयो।
आफूले पढ्दाखेरि भएका कुराहरू हल्का याद आयो तपाईँलाई?
हजुर हजुर,
दुःख गरेर पढ्नु भएको थियो तपाईँले पनि
त्यस्तै गरेर हामीले पनि।
हो र?
हजुर
ठिक छ। भनेपछि फिल्मले तपाईँको कहानी बोले जस्तो लाग्यो है।
हजुर, एकदम एकदम राम्रो लाग्यो,
अशोकको अभिनय कस्तो लाग्यो? अशोक दर्जीको अभिनय कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो कि उहाँको एकदम धेरै धेरै राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ मनबिनाको धन नहेर्नेहरूलाई?
के होइन, म के भन्नु,
हस्, बोल्न गाह्रो हो उहाँलाई।
दिदी हजुरलाई कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
के कुराले मन छोयो?
गुरुको धन बिनाको मन गीतहरू एकदम राम्रो लाग्यो।
देखिरहेको
पैसा नभए केही पनि हुँदो रहेछ भन्ने बुझियो।
मन ठुलो कि धन ठुलो रहेछ त?
धन पनि मन पनि दुइटै चाहिन्छ।
दुवै ठुलो है?
सबै।
फिल्म नहेर्नु भएको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ मन भिनाको धन?
यसो एकचोटि हेर्न हेरिदिन पर्छ भन्न चाहन्छु। गुरुको महत्व सबै थाहा हुन्छ नि।
दिदी बोल्दै हुनुहुन्छ, दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, हेर्नै पर्ने फिल्म छ, एकचोटि सबैजना हेर्न आउनु होला।
के छ यसो विशेष हेर्नु पर्ने चिज चाहिँ के छ भन्नु?
त्यो यो भन्ने नै छैन, धन नभए मन पनि, मन नभए धन पनि छैन, धन नभए मन पनि छैन, दुवैजना दुवै चाहिन्छ। अब चेला गुरुहरूको पनि उ छ सम्मिश्रण, सबै कुरा एकदम राम्रो छ। हामी त 3-4 चोटि नै रोयौँ, यतिचोटि रोयौँ भने सिमै आइन, रुँदै हेर्दै आँसु पुस्दै हेर्दै एकदम राम्रो
के सुन्नु भएको थियो फिल्मको बारेमा र आज आएर हेर्दाखेरि चाहिँ के पाउनु तपाईँले?
जे सुनेको थियौँ त्यही नै पायौँ, एकदम राम्रो छ। सुने भन्दा पनि राम्रो छ क्या, हेर्दाखेरि रियलमा झन् धेरै राम्रो छ क्या, रियलमा राम्रो छ क्या, एकदमै धेरै राम्रो।
अशोक दर्जीको फिल्म भनेर हेर्न आउनु भएको हो?
अशोक दर्जीको फिल्म भनेर हेर्न आएको हो, उसको बच्चादेखिकै हेरिरहेको हो नि त उहाँलाई, अनि उहाँको अब त्यो झन् ठुलो भएपछि अब कस्तो होला भनेर हेर्न आएको, त्यो सोच्या भन्दा नि बेसी राम्रो रहेछ क्या।
अशोकलाई के भन्न चाहनुहुन्छ?
अशोकलाई अब यस्तै प्रगति उन्नति हुँदै जाओस्, अझ निखार त पहिलाभन्दा अहिले धेरै छ, झन् धेरै अब निखारपना अझै छाउँदै जाओस्, राम्रो छ, एकदम राम्रो छ। ल
देख्न सक्नुहुन्छ यति बेला अशोक दर्जीलाई सबैजनाले घेरिराख्नु भएको छ। यति बेला राम सरको चर्चा पनि त्यस्तै रहेको छ।
सबै गाना, स्क्रिन प्ले, फिल्म सबै स्टोरी।
अशोक हिरोमा राम्रो कि गायक राम्रो?
बोथ।
दुइटै मन पर्यो।
दुइटै हो?
गायक राम्रो।
गायक राम्रो।
म एकदमै भक्कानिए बिचमा।
कुन कुरामा रुनु भयो त भक्कानिएर?
लास्टतिर जब राम सर बित्नुभयो, उहाँको मृत्यु भयो, देहान्त भयो, त्यसपछि म एकदमै भक्कानी, एकदमै गाह्रो महसुस भयो मलाई। साँच्चै नै उहाँले धेरै राम्रो गर्नुभयो त्यहाँनिर चाहिँ विद्यार्थीहरूप्रति, अनि सबैसँग एकदम घुलमिल राम्रो थियो उहाँको, अनि त्यस्तै एकदमै राम्रो लाग्यो मलाई त यो मुभी। हजुर, यो यस्तो मुभी हेर्नुपर्छ हामीले, हामी हरेकले हेर्नुपर्छ।
Thank you.
Ram सरको क्रेज यति बेला देख्न सक्नुहुन्छ, दर्शकहरूले एकदम घेर्नु भएको छ। त्यही त राम सरलाई त च्यापेरै त्यहाँ
के गर्यो Ram sir?
Ram sir I love you भन्दैछ सबैजना।
अशोकजीको कतिको फ्यान हो तपाईँ? फ्यान हो? ठुलो फ्यान हो? कहिलेदेखि? सानैदेखि फ्यान हो। हजुर अशोकको फ्यान हो कि होइन? के भन्न चाहनुहुन्छ, अशोक छेउमा हुनुहुन्छ आज?
सानो बेलादेखिको अहिलेसम्मको स्ट्रगल एकदम राम्रो, एकदमै मेरो बाबुमा पनि त्यही क्षमताहरू आओस् भन्ने चाहन्छु।
बाबु तपाईँको बाबु हो?
All the best, all the best.
Okay, हजुर चाहिँ कसको फ्यान हो? अशोकलाई के भन्नुहुन्छ? अशोक छेउमै हुनुहुन्छ, अशोकलाई
अशोकलाई कति माया छ त?
कति माया छ अशोकको लागि?
हो।
I love you Ashok भनिदिनु है सबैले। I love you Ashok.
Ashok, Ashok I love you too खै त।
I love you too खै।
Big proposal आयो Ashok.
Love you too.
Same to अलि जोरसँग आएन क्या अशोक?
Love you too, love you too ठुलो आउनु पर्यो नि त।
Love you too. अब आयो, आयो। ओके,
औषधि त खाएन।
तपाईँ चाहिँ के भन्नुहुन्छ, अशोक चाहिँ छेउमै हुनुहुन्छ?
अशोक के भन्नुहुन्छ दर्शकहरूले? यति धेरै प्रेम तपाईँलाई काममै बोक्नुभयो दर्शकहरूले।
म त धेरै खुसी छु, उहाँप्रतिहरूको माया देखेर एकदमै ह्याप्पी छु। सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु।
एउटा पोज पनि दिइहाल्नु है बिचमा।
गायकको रूपमा उदाएको मान्छे अब नायकको रूपमा उदाउने छाँटकाँट देखिरहेको छु।
खलनायक हो।
के भन्नुहुन्छ? उहाँ बोल्न अलिक गाह्रो भयो।
Thank you.
Photo खिच्दै हुनुहुन्छ।
ओके,
अब के छ त? अब यति धेरै माया पायो, अब त फिल्म त खेल्नु पर्यो नि त अब फेरि, होइन?
होइन, सुरुमा त मेरो लागि पढाइ ठुलो कुरो हो। सुरुमा पढाइ कम्प्लिट गर्छु, त्यसपछिको फ्युचर के हुन्छ हेरौँ न।
अहिले अब
लागेको थियो यो खालको माया पाउँछु भनेर पहिला तपाईँलाई यो खालको मन मिलाएको धनले यो लेभलको माया पाउला भनेर?
पक्कै पनि यो एक्सपेक्ट गरेको थिइनँ, तर दर्शकहरूले धेरै माया गरिरहनु भएको छ।
यहाँ चेप्नु न कति।
अब के लाग्छ, अब अशोक दर्जी कसरी अगाडि बढ्नुपर्छ? दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ, गीत गाउँदा पनि एक्टिङ गर्दा पनि माया गर्नु भएको छ, अब मैले कसरी अगाडि बढ्नुपर्छ भन्ने
अब त लाग्छ मलाई फिल्म पछि पढेरै होला, पढेर अगाडि
त्यसपछि फेरि फिल्म खेल्ने, गीत गाउने।
मैले यता चेपिदिएँ है, कता कता।
प्रेम अशोक दर्जीले पाइरहनु भएको छ र चलचित्र मनमिनाको धन आज आइफ्लेक्स मलमा थर्ड डेमा यो।
हजुर।
ओके अशोक, अशोक अशोक, अशोक अलिकति अब यहाँनिर थोरै अलिकति मैले थोरै बाइट लिन चाहेँ होइन।
कति खुसी हुनुहुन्छ त अब?
जस्तो हल भिजिटकै क्रममा हिजो अनमोल दाईसँग पनि भेट भयो होइन, त्यो फिलिङ्स छुट्टै थियो, अहिले पनि चर्चा भइरहेछ, कस्तो फिल भइरहेछ अशोक?
यहाँ छ, माथि नै छ, यसरी नै।
एकदमै हिजो अनमोल दाईसँग भेटियो होइन, दादासँग एउटा भेट्ने ड्रिम पनि थियो। अनि हामी होटेलमा खाना खान गएको थियौँ, खाना छोडेर अनमोल दाईलाई भेट्न गएको होइन।
ए ओके।
दाईसँग भेट्दाखेरि धेरै खुसी लाग्यो होइन, एकदम ह्याप्पी छु।
त्यो किन्नु न कसले एकजनाले
अनि यति धेरै अब दर्शकको माया पनि पाइरहेको छु होइन, एकदम ह्याप्पी छु।
तपाईँलाई त सुपरस्टार हो भनेर भन्नुभयो नि उहाँले।
त्यो पनि राख्थेँ।
दाईको ब्लेस मलाई एउटा आशीर्वाद दिनुभएको, पक्कै पनि पछि गएर दाईको आशीर्वाद लाग्नेछ पढाइपछि होइन।
ओके, तपाईँलाई चाहिँ अनमोल केसी के लाग्छ त, के मान्नुहुन्छ तपाईँ चाहिँ, कस्तो लाग्छ तपाईँलाई पर्सनली?
पक्कै पनि उहाँ एकदमै एउटा ह्यान्डसम र होइन बेस्ट एक्टर हुनुहुन्छ जस्तो लाग्छ मेरो नजरमा होइन, सबैको नजरमै हो होइन। पक्कै पनि उहाँको एक्टिङहरू मैले सानैदेखि नै हेर्दै आएको होइन अनमोल दाईको। जस होस्टेल मुभी हाम्रो क्याप्टेन होइन, हामीले धेरै हेऱ्यौँ, दाईसँग धेरै चिज सिक्न पाइयो। त्यो टाइममा पनि एक्टिङ यो हाम्रो मुभी आउनुभन्दा अगाडि पनि हामीले धेरैचोटि होस्टेलको मुभी हेरेरै सिक्यौँ होइन। जस राम्रो छ।
अशोक
जस्तो कि उहाँले सुपरस्टार भन्नुभयो, अनमोल केसी मेगा स्टार हुनुहुन्छ, तपाईँलाई पनि उहाँ जस्तै बन्न मन छ कि छैन भोलिको दिनमा? अब अभिनयमा पनि छिरिसक्नुभयो तपाईँ,
पक्कै पनि सबैको रहर हुन्छ होइन, हाम्रो आफ्नो आफ्नो छुट्टै सपना हुन्छ। पक्कै पनि पछि गएर एउटा दाइकै लेभलमा गर्न सक्ने हुन्छु जस्तो लाग्छ।
हुन्छ जस्तो हुन मन छ कि छैन?
हजुर होइन, हुन मन छ होइन, सङ्गीत क्षेत्रमा पनि त्यही हुन मन छ, हाम्रो यो कलाकार एक्टिङ क्षेत्रमा पनि यही हुन मन छ।
हजुर, अप्पर झट भेट भएको थियो होइन, अब खुसी त थियो, तपाईँले कस्तो मजाले झुकेर आशीर्वाद पनि लिँदै हुनुहुन्थ्यो उहाँसँग, अप्पर झट भेट्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदम एकदमै हजुर, एकदमै पहिलो भेटै थियो।
I think पहिलो भेटै थियो।
त्यो स्क्रिनमा देख्नु भएको अनमोल र हिजो रियलमा देख्नुभएको अनमोल देख्दाखेरि चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन, फरक छैन, एउटै हो होइन, सेमै देखेँ मैले चाहिँ, सेमै हुनुहुन्थ्यो।
एउटै हो।
सो मनबिनाको धनको क्रेज कस्तो भइरहेछ सर, तपाईँबाट नि सुन्नु न।
एकदमै राम्रो भइरहेछ, हामी भावुक पनि छौँ अनि च्यालेन्जेसहरू पनि छ, तर एकदमै राम्रो भइरहेछ। साथ सपोर्ट आजको दिनमा पनि हामी अफ डेमा पनि पाइरहेछौँ। यो त एउटा हर्षको कुरा हो, अशोकको लागि एउटा सपोर्ट हो, यो हौसला पनि हो, यो राम्रो कुरा भइरहेछ।
ओके दाइ, छोराको
तपाईँ पनि अडियन्ससँगै बसेर हेरिराख्नु भएको थियो, अडियन्सहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको थियो सँगै बस्दाखेरि?
म त साँच्चै नै यो फिल्म त मैले 20-30 चोटि हेरिसकेँ होला। अगाडि नै हलमा अगाडि नै आउँछु म यसरी, अनि म चुप्प लगाएर हेरिरहन्छु। एक एकवटा साउन्ड ब्याकग्राउन्डदेखि लिएर हरेक डाइलेक्ट्सहरूले के गर्छ र रियाक्सन लिने गर्छु, त्यो राम्रो पाइरहेको छु मैले रेस्पोन्स, हामीले राम्रो पाइरहेको छौँ।
ओके, अलिकति अब अशोकलाई नि थोरै, अशोकलाई नै मैले सोध्न चाहेँ, दर्शकले अहिले त तपाईँलाई काँधमै उचालेर चाहिँ एक किसिमको माया देखाउनु भयो, त्यो फिल चाहिँ कस्तो थियो त काँधमा उचालेर चाहिँ माया पाउँदाखेरि?
यता फोटो खिच्न नि भ्याइ नभ्याइ छ अशोकलाई।
होइन, राम्रो थियो होइन, उहाँप्रतिको एउटा माया हो मलाई गर्नुभएको, किनकि मलाई त सानैदेखि 10 वर्षदेखि नै म 6-7मै मैले गीत गाउँदाखेरि नै मेरो सानोदेखिको भिडियो हेरिरहनु भएको छ सबै नेपाली दर्शकहरूले। पक्कै पनि उहाँहरूलाई देख्दाखेरि एउटा छुट्टै इमोसन हुनेदेखि होइन, छुट्टै माया म प्रति होइन, एकदमै धेरै जगाउनुहुन्छ, खुसी लाग्छ।
हस् ल, thank you so much.
Thank you so much.
हस्, thank you, thank you.
तपाईँ चाहिँ कतिको सक्नुहुन्छ, कसरी एक्सप्रेस गर्नुहुन्छ यो खुसी? थोरै सुनिहाल्नु, बाकीहरू सुन्छ।
कसरी एक्सप्रेस गर्नु? धेरै नै खुसी छु, अब एक्सप्रेसै गर्न सक्दिनँ अहिले।
हस्, thank you. कस्तो लाग्यो, के भन्नुहुन्छ?
एकदम राम्रो।
ओके सर, कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ है? ओके, कस्तो लाग्यो?
राम्रो, एकदम दामी।
कस्तो लाग्यो? कस्तो लाग्छ?
दामी दामी दामी।
हाम्रो सानो भाइलाई सोध्नु पर्यो, कस्तो लाग्यो?
राम्रो लाग्यो, विद्यार्थीहरू लिएर आएको त्यही भएर।
ए हजुर टिचर हो, तपाईँलाई चाहिँ विद्यार्थीहरूले कति सताउँछन्?
होइन, सताउँदैन, मेरो ज्ञानी छ नि सबै विद्यार्थी ज्ञानी छैन।
ज्ञानी हो। अशोकको लागि कति माया? I love you अशोक भन्नु है। गीत गाउने हो?
I love you Ram sir पनि। I love you Ram sir, I love you
I love you Ashok only.
Ram सरको लाग्यो है एक्टिङ हरेक कुराहरू।
जो जो मन पर्यो त्यसलाई I love you भन्दै हिँड्नु।
राम सर चाहिँ धेरै ह्यान्डसम, आज रियलमा चाहिँ ह्यान्डसम रहेछ।
हो?
हजुर।
ह्यान्डसम हो?
हजुर, एकदम।
खत्रै हो?
एकदम।
धेरै राम्रो छ, मुभी हेरेर खुसी लाग्यो।
खुसी लाग्यो।
सम्पूर्ण टिमलाई मेरो शुभकामना।
राम सरलाई हो? तपाईँहरू चाहिँ
एकदम राम्रो
सबैजनालाई I love you भनिदिनु।
सबैजनालाई सपोर्ट गर्नु। सबैजनाको एकदमै राम्रो।
राम्रो, एकदमै राम्रो।
हो, तपाईँलाई कस्तो लाग्यो? दामी छ नि। ओके, कस्तो लाग्यो?